दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छ दर्शकबिन। हेलिकप्टर मार्फत झापा पुगे काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएका बानेसा भोट हालेर झापा पुगेका छन्। झापाको सुरक्षा व्यवस्था कडा। कहाँ कहाँ के कस्ता हुलदुङ्गा भए त? सर्लाही 4मा मतदान सुरु भएको केही मिनटमै झडप, दुई पक्षबीच आक्रामक रूपमा प्रस्तुत हुँदा मतदान नै स्थगित। कसले के कस्ता गतिविधि गरे? हर्क साम्पाङले भोट हालेपछि भने धाँधली रहित चुनावको लागि हरेक नागरिक जिम्मेवार बन्नुपर्छ। यसपटकको निर्वाचनले ऐतिहासिक नतिजा दिने रवि लामिछानेको दावी। उदयपुरको मतदान केन्द्रमा सर्टगन पड्कियो, मतपेटिकामा क्षति। नयाँ पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्ने प्रचण्डको दावी। प्रधानमन्त्री सुशीला कार्कीले गरिन् मतदान। साथै मतदान गर्दै नेकपा अध्यक्ष प्रचण्डले भने स्थायित्व र समृद्धितर्फको यात्रा निर्धारण गर्न सकिन्छ। नेकपा एमाले अध्यक्ष ओली झापामा, बालेन शाह पनि झापामा। सर्लाही 4मा निकै ठुलो विद्रोह, विभिन्न ठाउँहरूमा गोली चलेका समाचार पनि आएका छन् दर्शकवृन्द। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले काठमाडौँ क्षेत्र नम्बर 5 स्थित धापासी निमावी फैमालचुली मतदान केन्द्रबाट मतदान गरेकी छन्। मतदान प्रस्ताव सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै निर्वाचन उत्साहपूर्व भइरहेकोमा आफू खुसी भएको उनको भनाइ छ। तपाईँको नेतृत्वमा निर्वाचित हुँदैछ भन्ने प्रश्नको जवाफमा प्रधानमन्त्री कार्कीले भनिन्, मैले मेरो आफ्नो कर्तव्य पूरा गरेँ। देशमा निर्वाचन हुँदैछ, म अत्यन्तै खुसी छु। प्रधानमन्त्री सुशीला कार्कीको यो सफल कार्यकालले देशवासीहरू निकै खुसी छन्। दर्शकबिन, छोटो समयमा निर्वाचन हुँदैन हुँदैन भन्दा भन्दै अन्तत निर्वाचन भएर छाडेको छ र प्रधानमन्त्री सुशीला कार्कीको कार्यकाल निकै सफलतापूर्ण रूपमा मानिन्छ। त्यसैगरी उता भने धरानका पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले मतदान गरेका छन्। उनले मतदान गरेको सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार राईले सामाजिक सञ्जालमा धाँधली रहित चुनावको लागि आह्वान पनि गरेका छन्। उनले भनेका छन्, धाँधली रहित चुनावको लागि हरेक नागरिक जिम्मेवार बन्नुपर्छ, एक जनमतको कदर गरिनैपर्छ। प्रधानमन्त्रीका दावेदारमा र आफैलाई मत हाल्न पाउनेमा एक मात्र अनुहार हर्क साम्पाङ हुन्। बालेन शाह तथा गगन थापाले काठमाडौँ तथा केपी शर्मा ओलीले भक्तपुरबाट मतदान गरेका छन् र हर्क साम्पाङले भने आफ्नै क्षेत्रबाट मतदान गरेका छन् र उत्साहपूर्ण रूपमा श्रम संस्कृति पार्टीको एकल बहुमत ल्याउने हर्क साम्पाङको दावी रहेको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले यसपटकको निर्वाचनले ऐतिहासिक नतिजा दिने दावी गरेका छन्। मतदान गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले देश एउटा ऐतिहासिक मोडमा आइपुगेको र यो निर्वाचन विगतका कुनै पनि चुनावभन्दा बढी महत्त्वपूर्ण रहेको बताएका छन्। लामिछानेले देशलाई कस्तो बनाउने र कस्तो नेतृत्व छान्ने भन्ने कुरा अब पूर्ण रूपमा नागरिकको हातमा रहेको स्पष्ट पारे। राजनीतिक दलहरूले गर्नुपर्ने काम गरिसकेको भन्दै उनले अब नागरिकले आफ्नो विवेक प्रयोग गरेर देशको र आफ्नो सन्ततिको भविष्य निर्धारण गर्नुपर्ने बेला आएको बताएका छन्। परिवर्तनका लागि धेरै युवाले बलिदानी दिएको स्मरण गर्दै उनले यसलाई सुनौलो अवसरका रूपमा समेत लिएर निर्धक्क र भई मतदाता गर्न अपिल गरेका छन्। जेनजी आन्दोलन र युवाका मुद्दाबारे सोधिएको प्रश्नमा लामिछानेले युवाका जायज मागलाई लिखित रूपमै सम्बोधन गर्ने र सहमति जनाउने पार्टी रासपा मात्रै भएको उनको दावी छ। आफ्नो पार्टीले सबैभन्दा बढी जेनजी पुस्ता, घाइते शहीद तथा परिवारका सदस्यहरूलाई उम्मेद्वार बनाएको बताएका छन्। निर्वाचनका क्रममा रासपाका उम्मेद्वार र नेताहरूमाथि भएको आक्रमणको उनले कडा निन्दा गरेका छन्। मनिष झाको गाडीमा भएको तोडफोड र सुलभ खरेलको टिममाथि भएको आक्रमणलाई उनले पराजित मानसिकताको संज्ञा दिएका छन्। लोकतन्त्रमा चित्त नबुझेका कुरा रिस र आक्रोश मतपत्रमा मात्र पोख्न सकिने भन्दै उनले भौतिक आक्रमणमा उत्रिनु निन्दनीय भएको बताए। साथै उनले देशभर रहेका आफ्ना नेता तथा कार्यकर्तालाई जस्तोसुकै आलोचना वा उक्साहटमा पनि प्रतिक्रिया नजनाउन र शान्त रहेर निर्वाचन सम्पन्न गर्न आग्रह गरेका छन्, जसले गर्दा रासोपाको बहुमत आउने उनको दाबी रहेको छ भने। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उदयपुरमा सर्टगन पड्किएको छ र मतदाताहरूको भागाभाग भएको छ। दर्शकवृन्द, भर्खरै मात्रै प्राप्त समाचार अनुसार उदयपुरमा निर्वाचन सुरक्षाका लागि खटिएका प्रहरीले बोकेको सर्टगन पड्किँदा मतपेटिका क्षति भएको छ। कटाहरी नगरपालिका 3 स्थित तरकारी तथा फलफुल केन्द्र तावाखोला ख मतदान केन्द्रमा मतदान सुरु भएको केही मिनटमै सर्टगन पड्किएको हो।
कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख एसपी प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेका अनुसार प्रहरीले बोकेको सर्टगनको गोली पड्किएको हो। उनका अनुसार कुनै पनि मानवीय क्षति भने भएको छैन। मतपेटिकामा भने सामान्य क्षति पुगेको छ। अहिले मतदान पुनः सुरु भएको उनले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले चितवनबाट मतदान गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नयाँ र पुराना भन्ने भाष्य देशको हितमा नभएको बताएका छन्। चितवन 3 पर्ने भरतपुर 14 स्थित प्रहरी स्कुलमा मतदानपछि संक्षिप्त प्रतिक्रिया दिँदै उनले नयाँ र पुराना नभएर सही र गलत भन्ने भाष्य बनाउनु पर्नेमा जोड दिएका छन्। नयाँ र पुराना भन्ने जो भाष्य बनाइएको छ यो देशको हितमा छैन। संयोजक प्रचण्डले भने नयाँ र पुराना होइन, सही र गलत भन्ने भाष्य बनाउनु पर्यो। उनले दलहरूको योजना र कार्यक्रमका आधारमा नयाँ पुरानो भनिनु पर्नेमा जोड दिएका छन्। सबैसँग म अपिल गर्छु, यो सवाल नयाँ र पुरानोको हुँदै होइन, सही र गलतको हो। कसको योजना के, कार्यक्रम के भनेर हेर्नुपर्छ, त्यसको आधारमा नयाँ पुरानो छुट्याउनुपर्छ। संयोजक प्रचण्डले राष्ट्र, जनता, लोकतन्त्र र प्रगतिको पक्षमा कुन दल छ भनेर पनि हेर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले सबैले विवेक प्रयोग गरेर सहीको पक्षमा उभिन समेत मतदाताहरूलाई आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्लाही 4मा हुलदुङ्गा मचिएको छ। मतदान सुरु भएको केही मिनटमै दुई पक्षबीच हुलदुङ्गा मचिएको छ, जसले गर्दा सुरक्षाले उनीहरूलाई नियन्त्रणमा लिएको छ र मतदान पुनः सुचारू भएको समाचार आएको छ। भर्खरै मात्रै प्राप्त समाचार अनुसार सर्लाही 4मा मतदान सुरु भए लगत्तै विवाद उत्पन्न भएको हो। सर्लाहीको बसबरिया गाउँपालिका 3 भवानीपुरमा रहेको जनता माध्यमिक विद्यालय स्थित मतदाता केन्द्रमा भोट हाल्न सुरु हुन साथ झगडा परेको छ। मतदान केन्द्रमा जम्मा भएका मतदाताहरूबीच हुलदुङ्गा हुँदा केही समय स्थिति तनावग्रस्त भएको थियो भने घुसपैठ भएको भन्दै मतदाताहरू आक्रोशित भएका थिए। त्यहाँ भने सर्लाही 4मा अमरेश कुमार र गगन थापाको कडा प्रतिस्पर्धा छ। त्यसले गर्दा पनि त्यहाँको रोचक प्रतिस्पर्धा हेर्न लायक छ। उता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेन काठमाडौँ क्षेत्रमा 2 को मतदान केन्द्र मतदान गरेर झापा जान लागेका छन्। सुरक्षा स्रोतका अनुसार बालेन माउन्टेन एयरको हेलिकप्टर मार्फत झापा जान लागेका हुन्। केही बेरमै उनी झापा प्रस्थान गर्ने बताइएको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उनले उम्मेदवारी दिएसँगै ओलीलाई निकै ठूलो चुनौती छ। यो क्षेत्रबाट एमालेका अध्यक्ष केपी शर्मा ओली पनि चुनावी प्रतिस्पर्धामा छन्, जसले गर्दा अबको परिणाम केही घण्टाभित्र सार्वजनिक हुनेछ र देशमा अब कसको नेतृत्व आउँछ भन्ने सबैलाई चासोको विषय समेत बनिराखेको अवस्था छ। जसले गर्दा झापा 5 को परिणाम के आउला भन्ने पनि सबैलाई यतिखेर लागिरहेको अवस्था छ। त्यसले गर्दा पनि ओलीले पनि भक्तपुरबाट मतदान गरेर झापा प्रस्थान गरिसकेको अवस्था छ भने बालेन पनि केही छिनपछि हेलिकप्टर मार्फत झापा जाने तयारी रहेको छ। दर्शकवृन्द, उता भने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले लोकतान्त्रिक व्यवस्थामा निर्वाचन सबैभन्दा ठूलो अनुष्ठान भएको बताएका छन्। आज बिहिबार सुरु भएको प्रतिनिधि सभा सदस्य निर्वाचनका सन्दर्भमा अपिल जारी गर्दै उनले हरेक मतदाताले खसाल्ने एक एक मतले राजनीतिक व्यवस्थाको स्वरूप, शासन, सरकार, नीति र नेतृत्व तय गर्ने भएकाले निर्वाचनको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्। उनले यस्तो महत्त्वपूर्ण अनुष्ठानमा सहभागी भएर सम्पूर्ण मतदाताले आफ्नो अधिकार सुरक्षित गर्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन सहभागी हुनु हरेक सार्वभौम अधिकार सम्पन्न मतदाताको कर्तव्य भएको उनको भनाइ छ। भदौ 23 र 24 गते भएको नवयुवाहरूको विद्रोहपछि विकसित विषम परिस्थितिमा सम्पन्न हुन गइरहेको यो आकस्मिक प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 ले नेपालको संविधान र सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ एवं परिपक्व बनाउने विश्वास लिएको छ। देशैभरि उत्साहपूर्ण रूपमा मतदान सुरु भएको छ भने केही ठाउँहरूमा अवाञ्छित गतिविधि भइरहेका छन् भने केही ठाउँहरूमा मतदान केन्द्रमा लफडा पनि भइरहेको छ। जस्तै सर्लाहीमा लफडा भएको छ भने केही समयपछि मतदान पुनः सुचारू भएको छ भने केही ठाउँमा शङ्कास्पद वस्तु समेत फेला परेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेस सभापति गगन कुमार थापाले मतदान गरेका छन्। उनी सर्लाही क्षेत्र नम्बर 4 का उम्मेद्वार हुन् भने उनले काठमाडौँ क्षेत्र नम्बर 4बाट मतदान गरेका छन्। गगन थापाले उत्तेजना, प्रतिशोध र निश्चितको राजनीतिबाट सुशासन प्राप्त हुन नसक्ने बताएका छन्। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले आज बिहिबार काठमाडौँको मैतीदेवी देवी मतदान केन्द्रमा मतदान गरेपछि पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै यस्तो भनेका हुन्। यसअघि काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधित्व गर्दै आएका थापा यसपटक भने सर्लाही 4बाट प्रतिनिधि सभा सदस्यका रूपमा उम्मेद्वार छन्। उक्त क्षेत्रमा काङ्ग्रेसका तर्फबाट सचिन तिमिल्सिना उम्मेद्वार रहेका छन्। मतदातापछि उनले यो निर्वाचनले दिने म्यान्डेटले आगामी 5 वर्ष नेपाल कसरी सञ्चालन हुन्छ भन्ने निर्धारण गर्ने बताए। उनका अनुसार मतदाताले स्पष्ट र सही म्यान्डेट दिएमा मात्रै देशलाई सही दिशामा लैजान सकिने बताएका छन्। उनले विगतमा देखिएको असन्तुष्टको पुनरावृत्ति भए त्यसको कुनै अर्थ नहुने उल्लेख गर्दै संविधान र द्वन्द्वपछिका उपलब्धिलाई सही ढङ्गले सम्हाल्न नसकिने